नमस्ते। आज भने चाहिँ म कफी हाउस गएको थिएँ अनि अहिले चाहिँ म यहाँनिर चाहिँ एक्लै छु। सो अहिले चाहिँ म एक्लै बसिरहेको छु अनि मैले चाहिँ रेडबुल सेडबुल मगाएँ, के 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 मगाएँ। आज चाहिँ मैले दिनभरि चाहिँ फनी फनी भिडियो बनाउन चाहिरहेको थिएँ, तर पनि ताप्लेजुङमा चाहिँ मैले चाहिँ तोकमे डाँडादेखि समथिङ हाम्रो यता लबडाँडा छ, लबडाँडासम्म चाहिँ म तपाईँलाई देखाएको छु। हेरिदिनु होला, रमाइलो गर्नु होला। त्यसमा रमाइलो फन्नी त त्यति धेरै छैन, तर पनि हाम्रो ठाउँ अनि प्लस अब त्यहाँ चाहिँ मान्छे कतिको आउँछ त, आज 1 गते पनि हो प्लस, सो त्यही भएर मैले यो भिडियो लाउँदैछु। सबैजनालाई माया गरिदिनु होला। मेरो नयाँ युट्युब च्यानल हो अनि प्लस सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला अनि त्यसपछि माया गरिदिनु होला है त। ताप्लेजुङ बजार हो। संस्कारमा सानो अहिले हेर्दै हुनुहुन्छ तपाईँलाई। चाँदका परी देखाउने होला छु तपाईँलाई म, चाँदका परीहरू, चाँदका परीहरू देख। सपना म्याडम, सपना म्याडम, चाँदका परी देखाउने वाला छु म, चाँदका परी देखाउने वाला छु। आज कसको भण्डाफोर हुन्छ यहाँ, एउटा सपनाको भएन। ल सबैजनालाई welcome छ। आज भने चाहिँ देखाउँदैछु म ताप्लेजुङको तोकमे डाँडा अनि तोकमे डाँडाबाट जाँदैछु म कफी हाउस। तोकमे डाँडामा जाँदा जाँदै चाहिँ तपाईँलाई आज 1 गतेको दिन, 1 गते चाहिँ रमाइलो हुनेवाला छ। त्यसमा पनि तपाईँलाई देखाउँदैछु ताप्लेजुङको चाँदका परिहरूलाई देखाउनेवाला छु। हेर्नुहोस्, आज मैले चिनेको मान्छे पनि भेटिन्छ, कति कुरामा चाहिँ नचिनेको मान्छे पनि भेटिन्छ नि त है। यति राम्री राम्री छन् कि ताप्लेजुङमा, वा हेर्नुहोस् गाइज। अब यो पछाडि चाहिँ हेर्दै जानुहोस् है त, सर देखाउनेवाला छु। मन पऱ्यो भने कन्ट्याक्ट त भन्नु मिल्दैन, तर हेर्नुहोस्। म तपाईँलाई पार्क पनि देखाउनेवाला छु। यो चाहिँ भयो हाम्रो चटपटे पसलहरू। एउटा चाँदकी परी, चाँदकी परी।
हाई, एकदम अब आज ह्याप्पी न्यु इयर होइन।
यो चाहिँ मेरो, उहाँ चाहिँ मेरो साथी, ए क्लासमेट होइन। गएँ म कफी हाउस बहिनीहरूसँग गएको, बहिनीसँग गर्लफ्रेन्ड होइन, चाँदका परी।
कहिलेको तिम्रो गर्लफ्रेन्ड देखाउ त, भन न भिडियो
ल उहाँको लाने नि अलिक पछि। ल यो चाहिँ यसको पसल भयो अनि यो चाहिँ बस पार्क भयो। सर यो चाहिँ
नानीहरू सबै हो।
छु बस पार्क पनि देख्दैछ। अनि हाम्रो अहिले चाहिँ धेरै परिवर्तन भएछ ताप्लेजुङमा है। चाँदका परीहरू म तपाईँलाई देखाउनेवाला छु, हेर्नुहोस्। ल हेर्नुहोस् गाइज, गाइज हेर्नुहोस्। यो चाहिँ फागुनन्द चोक ठ्याक्कै हेर्नुहोस्, चाँदका परीहरू देखाउनेवाला छु सर। र यहाँ हेर्नुहोस् चाँदका परीहरू। अब यहाँदेखि गएर चाहिँ टक्कसँगले चाहिँ हाम्रो झापाबाट आउने भयो। म चाहिँ रोड टर्दैछु, गाडी हेर्नुपर्छ फेरि। ल अब हाम्रो यता कफी हाउस अनि यो चाहिँ आर्मी ब्यारेक ठ्याक्कै म तपाईँलाई देखाउन चाहन्छु। मान्छे धेरै आउँछ नि त आज 1 गते, त्यही हो। म सानो बोलिरहेको छु, त्यही ठुलो। यो चाहिँ आर्मी ब्यारेकै, यो ब्यारेकमा चाहिँ म 4 वर्ष बसेको थिएँ एकचोटि। यस्तो रमाइलो लाग्छ फन्नी। यहाँ चाँदका परीहरू देखिन्छ। हुर्केको छोरोमा अब गएँ म भाइरल घरतिर लागेँ है त गाइज। ओइ संस्कारमा अलिकति ओह्रालो छ। यो ब्यारेकभित्र देख्न सक्नुहुन्छ, यो ब्यारेक, यो चाहिँ ब्यारेक हो। अनि यहाँ चाहिँ ठ्याक्कै कफी हाउस छिर्ने यो गेट हो है यो गाइज।
कफी हाउसमा आज कतिजना चाँदका परी देखिन्छ त्यही हो। तपाईँलाई भाइरल घर पनि देखाउनेवाला छु, त्यही हो। सो गाइज, अब भने चाहिँ आइसकेको छु कफी हाउसको छेउमा है त गाइज। ल अब हामी चाहिँ चाँदका परी हेर्नेवाला छौँ आज 1 गतेको दिन। यति मान्छे हुन्छ कि देखिहाल्नुभयो बाटो बाटोमा केटीहरू जहीँ पनि हुन्छन् कि। फेरि यहाँ चाहिँ ताप्लेजुङ हो नि त हौ, ताप्लेजुङ गाइज। ल अब यो सुरु गर्ने हाम्रो भाइरल घर। तपाईँलाई म भाइरल घर देखाउनेवाला छु। टक्क लाएर भाइरल घर, भाइरल घर है त गाइज। ल भाइरल घर यो। अनि यहाँबाट लगेर चाहिँ यो चाहिँ हाम्रो यहाँबाट चाहिँ कफी हाउस लागिन्छ। अब देखाउनेवाला छु कफी हाउसको चाँदका परी। ल यहाँनिर मान्छे कति हुन्छ, धेरै हुन्छन् मान्छे। ठाउँ चाहिँ सानो छ तर पनि प्लेस सानो भए पनि ठुलो छ नि क्या। मान्छे आउनेको हेर्नु न, मान्छे कति आउँछ गाइज, धेरै। ल गाइज, अब भने चाहिँ लागेँ म कफी हाउसतर्फ। मान्छेहरू आज चाहिँ 1 गतेको दिन यता आउनुपर्ने हो, मलाई लाग्छ आउँछ। अनि प्रायः जसो चाहिँ हाम्रो सुकेटार भन्ने ठाउँमा जान्छ। अब गाडी ल गाइज, कफी हाउस एकछिन त म त्यो चाँदका परीहरूलाई पर्खिन्छु है त। जाऊ जाऊ, चाँदकी परीले न्यु खोजिरहेछ, मार्छ फेरि। के छ चाँदकी परी? यो चाहिँ भयो हाम्रो cafe, cafe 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 cafe, हाम्रो क्याफे नै भन्छ क्याफे। ल अब हामी चाहिँ यो डाँडामा जानेवाला छौँ है गाइज। त्यही हो, बहिनीहरू बसिरहेको छ त्यही भएर। क्या परीहरू आउँदैछ, को मन पऱ्यो भन्ने गाइज, म एउटा मिलाउनेवाला छु। ल कन्ट्याक्ट नम्बर पनि दिन्छु म, त्यतिसम्म सक्छु। अब हामी चाहिँ जाँदैछौँ। अब चाहिँ बहिनीहरूले मलाई कहाँ बसौँ भन्छ, म त्यहीँ बस्नेवाला छु। त्यही हो, चाँदका परीहरू देख्न बाँकी नै छ नि गाइज। अब बिस्तारै हेर्दै जानुहोस्। दुई तिनजना चाहिँ देखाइसकेँ मैले। यति धेरै मान्छे छ कि यहाँनिर, भित्रभित्र त अहिले खिच्नै पाइँदैन कि, बाहिर बाहिर मात्रै यति धेरै छन्। डाँडा यो चाहिँ हाम्रो ताप्लेजुङ, ताप्लेजुङ, हाम्रो ताप्लेजुङको चाँदका परीहरू हेर्न चाहनुहुन्छ भने यो भिडियो नछुटेकन हेर्नु होला। आउँदै हुनुहुन्छ। ल कहाँ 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 देखाउनेवाला छु। हुर्केको छोरो ताप्लेजुङमा उकालो पनि चढ्नुपर्छ है गाइस। त्यही हो, पछाडिबाट खिचेको छैन मैले, खिचेको छैन मैले पछाडिबाट, म त्यस्तो कामै गर्दिनँ। म उकालो देखाउनु लागिरहेको छु त। ताप्लेजुङमा आउँदाखेरि यहाँनिर मान्छेहरूले के भन्छ, पछि यस्तो राम्रो ठाउँ रहेछ आउनुपर्छ भनेर। म त स्वर्ग पाउँछु मेरो प्यारमा। यो उकालो चाहिँ टक्क हेर्ने दामी छ। म देखाउने होला चाँदका परी, आज चाँदका परी। यति धेरै मान्छे हुन्छ नि गाइस यहाँ हेर्नु है त गाइस। ल ताप्लेजुङमा चाहिँ ल डाँडामा चाहिँ आउँदाखेरि आउनु होला है त। ल हेर्नुहोस् मान्छे भिडमा छु म। वा देख्नुभयो? ल ल यो चाहिँ ताप्लेजुङ यहाँदेखि लिएर उकालो पनि डुल्ने ठाउँ छ गाइस। ल ल ल ल इतना है ना मान्छे, क्या है भाइ, क्या है भाइ, क्या है भाइ। डाँडामा यति धेरै मान्छे। अब माथि जानेवाला छु म है त। चाँदका परीहरू आज छैनन् कि क्या हो? छन् तर कता कता लुकेको छ गाइस। त्यही हो, आज पानी पर्नु लागेको जस्तो सल्लाह गाडी छ पुरै। यहाँ चाहिँ एनी टाइम मान्छेहरू आउने गर्छ क्या, रमाइलो लाग्छ, रमाइलो छ। यहाँ पनि छ नि त मान्छे। ल हाम्रो यहाँ पनि छ नि त मान्छे। ल हाम्रो डाँडा चाहिँ आइपुग्यो है त। यहाँदेखि चाहिँ झापा जाने रोड पनि देखिन्छ, तपाईँलाई देख्न सक्नुहुन्छ तलतिर। ल हेर्नु त चाँद, देख्न त क्या चाँदका परी।
देख्दो रहेछ अलिकति। यो चाहिँ पर्यो झापा जाने रोड है त। अनि यो सल्लाह गाडी छ। सो त्यही हो। भने जाँदैछौँ हामी झन्डा डाँडा। अनि यहाँ चाहिँ ढुङ्गा नि खसेको रहेछ। यो गोरी बहिनी कसलाई मन पर्यो ल भन्ने गाइस, ल कसले मन, यता हेर एकचोटि हेरिदियो भने हो गुड।
मलाई को मन पर्यो? ए मलाई चाहिँ को मन परेन, मलाई चाहिँ कसले मन परायो?
अब यहाँ चाँदका परीहरू देखाउँदै जान्छु म। ल ए ल, खुट्टाले रोकिरहेछ मलाई कान्छीले। ल चाँदका परीहरू हेर्नुहोस् गाइस। ल अन्तिम फाइनल स्टेप है, यो चाहिँ फाइनल स्टेप राख्ने भएन। ल ल ल ल ल। अनि यहाँ चाहिँ झन्डाहरू राखेको रहेछ, अहिले चाहिँ दामी बनाएको छ है। अब भने चाहिँ म अब डाँडामा एउटा ठुलो झन्डा राखेको रहेछ, त्यहाँ जान लाग्यो। सो हेरौँ के कस्तो छ। तिम्रै तिम्रै भर। ल अब यहाँदेखि चाहिँ
भिडियो चाहिँ कस्तो रहेछ है?
सर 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 चल्दैछ, हावा चलिरहेछ यहाँ चाहिँ। अब भने चाहिँ झन्डा दामी।